हेलो, नमस्कार अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई गफ विथ मैच्याङ पोडकास्टमा। हेर्नुहोस् त आज हाम्रो कार्यक्रममा को हुनुहुन्छ। तपाईँहरूले नै टिकटकमा चाहिँ धेरै देखिएको अनुहार र सुनिएको बोली है, तपाईँहरूले एकदमै तपाईँहरूसँग चिर परिचित हुनुहुन्छ। दायाँ बायाँ घुमेर भाग गोली लाग्दैन भन्दै दौडिनु भएको सर हाम्रो प्रोग्राममा हुनुहुन्छ। स्वागत छ तपाईँलाई आजको यस पोडकास्टमा।
Thank you.
तपाईँलाई प्रायः सम्भवतः सबैजनाले चाहिँ होइन दायाँ बायाँ भाग गोली लाग्दैन भनेरै चिनिन्छ, तपाईँको नाम पनि देखिँदैन होइन, फार्मेसी भनेर चाहिँ देखिएको छ। सम्भवतः सबैले नै नाम थाहा छैन जस्तो लाग्छ है मलाई, तपाईँको टिकटक सोसियल मिडियामा नै देखिएको छैन।
हजुर हजुर।
अब थोरै चाहिँ तपाईँको ब्याकग्राउन्ड, नाम, तपाईँ कहाँदेखि हुनुहुन्छ होइन, त्यसबाटै सुरु गरौँ न त।
मेरो नाम चाहिँ सङ्गम रावत। अब म चाहिँ उता सल्यानदेखि बिलोङ गर्छु। म चाहिँ अहिले चाहिँ काठमाडौँमै बसिरहेको छु।
हजुर।
किर्तिपुरमा रावत फार्मेसी छ।
ए किर्तिपुरमा बस्नुहुन्छ यहाँ चाहिँ?
हजुर हजुर हजुर।
ए सल्यानदेखि हुनुहुन्छ है। कति भयो तपाईँ यता बस्नु भएको काठमाडौँमा?
म 2065देखि।
ए 65 भनेपछि कलेज पढ्दादेखि यता बस्नुभयो क्या?
हजुर। कलेज पढ्दा ट्याक्कै एसएलसी सकेर आएको यता।
तपाईँलाई चिनिने भनेको चिनेको भनौँ न होइन, सबैजनाले त्यही आन्दोलनबाट चिनियो होइन।
हजुर
त्यो बेलामा त सबैजना दौडधुप थियो, गोली लागिरहेको थियो होइन, एउटा हुन्छ नि सबैलाई एउटा त्रास थियो, भाव थियो, मान्छेलाई डर थियो नि त होइन। हो आन्दोलनमा त सबैजना गएको थियो, युवाहरू सबैजना थियो, तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो।
हजुर।
त्यो डरको बावजुद पनि तपाईँ चाहिँ होइन नि डराएर दौडिराख्नु भएको छ होइन, तर पनि क्यामेरा अन गरेर यसरी बनाउँदै हुनुहुन्थ्यो, सायद तपाईँ कन्टेन्ट सधैँ बनाउनुहुन्थ्यो होला होइन। अनि त्यसरी अन गरेर तपाईँ दौडिराख्नु भएको छ, गोली चलिरहेछ, त्यही बेला तपाईँले चाहिँ त्यो जुन शब्द भन्नुभयो नि होइन, दायाँ बायाँ घुमेर भाग गोली लाग्दैन भन्ने, त्यस्तो मोमेन्टमा चाहिँ कसरी दिमागमा आयो कि तपाईँलाई?
अब यस्तो थियो सिचुएसन, म चाहिँ अब सधैँ जसो अब हरेक मोमेन्टहरूलाई पनि मैले क्याप्चर गरेर आएको हुन्छु। अनि मलाई कमेन्ट पनि आइरहेको हुन्छ, दाइ अब तपाईँले बिहे गरेर सग्रात मनाएको पनि बनाउनुहोस् है भिडियो, तपाईँ सब बनाउनुहोस्, त्यो मात्रै बाँकी छ भन्छ मलाई। ताकि it means मैले चाहिँ लाइक इच एन्ड एभ्री मोमेन्टहरूलाई चाहिँ मैले क्याप्चर गरेर आएको हुन्छु।
ए
त्यो पहिलेदेखि नै त्यति बेला पनि त्यस्तै परेको हो।
पहिलादेखि नै थियो होला होइन?
लाइक अब त्यस्तो होला भनेर मैले त्यो भिडियो अपलोड पनि गरेको होइन। म त ऱ्यान्डमली अपलोड गर्दै गर्दा म त अब त्यो दिन त मैले 100वटा भिडियो अपलोड गरिरहेको छु त्यो दिन त, त्यो आन्दोलनको बेलाको त। अब त्यति बेला अब सायद त्यो त मेरो नेचुरल हो, मैले डबल रिटेक पनि गरेन मैले त्यति बेला। त्यो भएर नेचुरल भएको भएर त्यस्तो हुन पुगेछ, बनाइएछ। अरू त्यसपछि ट्रोल पनि धेरैको भइयो। त्यो आन्दोलनमा सिक्री हराएकोलाई मेरो ड्याडी बनाएर मलाई चाहिँ छोरा, आशिका तामाङलाई मम्मी, रतन कार्कीलाई छोरा, भाइ लाइक मेरो भाइ, अनि त्यसपछि अर्को त्यो विदेशी दौडेकोलाई मेरो दाई, लाइक त्यो ट्रोल पनि धेरै भइयो।
ए ए ए ट्रोल बनायो भाइ, भाइरल भयो त्यहाँबाट अलिकति बढी पनि
त्यो लाइक अब भाइरल ट्रोल अब त्यो भनौँ न।
भन्दा चिनियो होइन।
अब त्यो भइसकेपछि त्यति बेला चाहिँ मसँग मैले ठ्याक्कै त्यो शब्द भन्नुको मेन रिजन, सिचुएसन एकदम वर्स्ट सिचुएसन थियो, एकदम bad situation, unexpected situation है।
condition
त्यसमा पनि म चाहिँ लाइक अब हुन्छ नि सबै मोमेन्टहरूलाई क्याप्चर गरौँ, के छ कसो छ भनेर घुमिरहने मान्छे हो। खासमा त अब त्यो दिन मेडिकल फिल्डको मान्छे हामी चाहिँ अब यसो मेरो एकजना साथीले क्याम्प राखिराखेको थियो त्यो माइती घरमा, अब हेल्प ट्रिटमेन्टको लागि केही फर्स्ट एडको लागि भनेर त्यो माछा पोखरीको साथीले क्याम्प राख्नुभएको थियो माइती घरमा। अनि म पनि ठिक छ नि त जाउँ, त्यहीँ हुँदै जाउँला अब भनेर फार्मेसी बन्द गरेर एकछिन 2 बजीतिर लाइक 1 बजीतिर त्यहाँ पुग्दै गर्दा त्यहाँको सिचुएसनमा सुरु सुरुमा अब अगाडि अगाडि गइयो, लाइक हेरियो के छ त, के भइरहेको छ त भनेर हेरियो पनि।
ए
हेर्दै गर्दा ठ्याक्क मसँग गएको भाइ थियो मेरो एकजना गाउँको, अनि भाइले चाहिँ दाइ अब यहाँ प्रब्लम क्रिएट हुनसक्छ दाइ, यो ठाउँबाट हामी पछाडि सर्नुपर्छ भन्दै थियो। एकछिन रुक न भाइ, मैले हेरौँ न भन्दै थिएँ भाइलाई मैले, के हो अनि होइन दाइ प्रब्लम यहाँ मैले यहाँ अब प्रब्लम क्रिएट हुन्छ नै दाइ भनेर जाउँ न दाइ भनेर भाइले ठ्याक्क मलाई यहाँ समातेर तान्यो। तान्दै गर्दा मेरो ठाउँमा अगाडि भएको भाइ आँखा अगाडि हेर्दा ड्याङ्ग लडिरहेछ। त्यो के गोली अहिले पछि पो थाहा भयो हामीलाई गोली हो भनेर, त्यति बेला त मलाई थाहा छैन नि के लागेर ढल्यो।
गोली लाग्यो भनेर।
गोलीको फेरि लाग्ने बित्तिकै त्यो ब्लिडिङ पनि स्टार्ट भइ नहाल्दो रहेछ। एकछिन लड्यो, लडेपछि मैले लडेको देखिरहेको छु, लाइक 2 सेकेन्ड पछि खुट्टाबाट पुरै ब्लिड भइरहेको छु। Oh my gosh, it's so danger, my god.
त्यो कन्डिसन कस्तो थियो होइन?
यस अब यहाँ बस्नु हुँदैन, अब यहाँ बस्नु हुँदैन। अनि अर्को एकजना ठ्याक्कै यहाँ छातीमा गोली लागेको रहेछ, लाग्दै गर्दा प्वाल नै थियो। अब दुई चारजनाले समातिरहनु भएको थियो उहाँलाई लाँदै गर्दा। एम्बुलेन्स खोज्दै बानेश्वरको त्यो ब्रिजभन्दा अगाडि पुगियो, त्यो सिभिल हस्पिटल नेरबाट सिभिल हस्पिटलले सायद अब यहाँ हुँदैन भनेर बाहिर लानुपर्ने सिचुएसन त्यति बेला आएको थियो कि नत्र भने त हस्पिटल पनि नजिकै थियो नि त होइन। अब लाइक त्यहाँ प्याक भएपछि अब अन्त लैजाऊ भन्ने कुरा भएर होला त्यो सिभिल हस्पिटलको नजिकै गेट नजिकैबाट लाँदै गर्दा लाँदै गर्दा लाँदै गर्दा पुलभन्दा अगाडि पुर्याइयो, छैन एम्बुलेन्स, एम्बुलेन्सै छैन, कुनै पनि एम्बुलेन्स छैन त्यहाँ।
हो।
सायद सबै बिजी भएर अब अरू बिरामीलाई लगेर गएको पनि हुन सक्नुहुन्छ लाइक।
त्यो बाइकहरू पनि थिएन होला नजिक होइन?
अनि एक दुईवटा बाइक देखियो, बाइकहरूलाई रोक्न खोजियो, कोही भाग्नु पनि भयो, उहाँलाई पनि के फिल भयो, भाग्नु भयो होला त्यही लाइक।
डर होला सबैलाई।
अब अनि त्यसपछि एकजना बाइक हुनुहुन्थ्यो, अनि मैले गएर भाइ सर यति हेल्प गरिदिनु पऱ्यो प्लिज प्लिज है। अनि डबल हुनुहुन्थ्यो उहाँ, त्यो उहाँ मान्छे झरेर बाइकमा हालेर उहाँको टाउको यस्तो भएको छ, पछाडि एउटा मान्छे बस्नुभएको छ, प्वाल देखेको छ, उहाँले मुख यसरी मुख आ गरिसक्नु भएको थियो, उहाँको कन्डिसन एकदम रिस्की थियो, लाइक के के भयो।
कन्डिसन खराबै थियो, नाजुकै थियो।
त्यसपछिको सिचुएसनमा मैले सोचिरहेको थिएँ अब यो सायद यति भइसकेपछि अब त आन्दोलन मत्थर हुन्छ होला जस्तो लागिरहेको थियो मेरो सोचाइमा।
कम हुन्छ होइन अवस्था।
अनि अर्को कुरा, त्यति गर्दा गर्दै यति भिड थियो कि, यति भिड थियो कि त्यो दिन त्यहाँनिर मैले आँखाले अब्जर्भ गरेको कुराहरू भन्दैछु, यति भिड थियो त्यहाँनिर, गोली लागेर म नभनौँ भनेको कुरा भगवान्ले पुर्याइदिन्छन् रे, फेरि म भन्दिनँ, ABCD let XYZ,
कोही
लाइक भनौँ न XYZ, कोही पनि नभनौँ ABCD ABCD। त्यो मान्छेलाई यहाँनिर गोली लागेको छ, तपाईँलाई त्यहाँनिर थाहा छैन, फेरि त्यो कुरा थाहा हुँदैन, किनकि तपाईँ र मेरो बिचको ग्यापमा मान्छे 100 जना छ के, कसरी थाहा हुन्छ, थाहै छैन। मलाई लाइक XYZलाई गोली लागेको थाहा पाएको भए त तपाईँ त्यहाँबाट भाग्नुहुन्थ्यो नि त, लाइक डराउनुहुन्थ्यो, लाइक केही हुन्थ्यो। त्यो म्यासेजै कन्भे भएको छैन कि यहाँनिर गोली लागेर ढल्दा मान्छे त्यहाँनिरको मान्छेलाई थाहा छैन।
ए त्यही डढिसक्यो।
अनि मैले ढल्दै गर्दाको मान्छे मैले यहाँनिर देखिरहेको छु, त्यहाँनिर अर्को एकजना भाइले के भन्छ, दाइ के भएको हो र यहाँ भन्छ, ए भाइ गोली लागेको हो नि त यहाँ।
ए
लौ त्यति धेरै मान्छेको भिड छ के, यदि भिड अलिक कमै हुन्थ्यो अथवा सरकारले पनि त्यति बेला अब हुन्छ नि कर्फ्यू त लगाइयो, लगाइयो त कसलाई थाहा भयो त, हाम्रो सुरक्षाकर्मी सरहरूलाई त्यो कुरा सुरक्षाकर्मी सरहरूलाई मात्रै लाइक अब माथि कसले आदेश दियो कर्फ्यू भनेर आदेश दिएकै हो भन्ने समाचार आइरहेको छ नि त आजभोलि भनेपछि कसैले दियो उहाँलाई, दिएपछि त्यो कुरा त अब सबैलाई थाहा हुनु पऱ्यो नि त्यहाँ भएको मान्छेलाई।
कसैलाई थाहा छैन।
अनि पो मान्छे ए कर्फ्यू सुरु भइसकेछ है भनेर सतर्क अथवा केही नयाँ अथवा सोच अथवा ओके छ त कर्फ्यू भएछ भनेर मान्छे अलिकति क्लेभर अथवा केही हुन्छ।
सतर्क हुन्छ होइन?
त्यो कर्फ्यू लगाइयो, अब त्यो लगाइएपछि अब म्यासेज कन्भे हुनुपर्ने थियो, म्यासेज कन्भे पनि कसरी गर्ने त, अब त्यहाँको पुलिसको गाडीहरूलाई पनि जान दिइएको छैन, त्यहाँ त situation out of control expectation न त यो सरकार पक्षले गरेको थियो न त हाम्रा जेनजी अब साथीभाइहरू कोही हुनुहुन्छ उहाँहरूले गर्नुभएको थियो। अनएक्सपेक्टेड नै लाइक यो आन्दोलन त्यति बेला मात्रै भएको होइन नि त, आन्दोलन त कति भयो कति नै, सबै आन्दोलन एभरेस्ट होटेल कटेर उता जान पाउँदैन थियो।
भयो भयो धेरै।
एमसिसी मिलेनियम कर्पोरेसन च्यालेन्जमा पनि आन्दोलन भएको हो नि त, त्यति बेला पनि त अब खतरै आन्दोलन भयो त नि, त्यति बेला पनि शान्ति भवनको गेटसम्म पुगेको मान्छे मैले जे होस् हेर्दै गर्दा, मैले ड्युटी सकेर आएर हेर्दै गर्दा बाटो पर्दाखेरि देखिरहेको थिएँ गेटसम्म मान्छे पुगिरहेको थिएँ। भनेपछि यसको विषयमा म धेरै बोल्न जरुरी ठान्दिनँ। अब म मेरो पार्टतिर टर्न हुन्छु म।
यस्तो पनि भयो थोरै रोक्यो, जस्तै एकछिन अगाडिसम्म तपाईँहरू आन्दोलनमा भाग लिनु भएको थियो होइन, पार्टिसिपेट हुनुभएको थियो, एकछिनपछि त्यो वर्स्ट कन्डिसन यस्तो खराब कन्डिसन आउँछ भनेर सोचेको पनि त थिएन होला नि त होइन?
हजुर हजुर हजुर
त्यत्तिकै अब आन्दोलन हो, भाग लिउँ, अब सबै सपोर्ट गरौँ भनेर जानुभएको हो नि त होइन? तर एकछिनपछि हो नि त त्यो होइन, केही छिनपछि त्यस्तो भएको।
हजुर हजुर। ल अब ठ्याक्कै त्यो म चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा मैले अगाडि पनि खुलाइसकेको छु, म आन्दोलनकै सपोर्ट भनेर म यस्तो हुन्छ, आन्दोलनलाई सपोर्ट कुन टाइपको आन्दोलन हो त, पोजिटिभ अथवा के हो? म न्युट्रल मान्छे हो है, म चाहिँ लाइक हुन्छ नि कसैको हुन्छ नि अब कुनै एउटा कुरातिर आबद्ध अथवा एउटा कुनै पक्षतिर म आबद्ध कहिले पनि होइन।
पार्ट
म एउटा स्वतन्त्र नेपाली हो।
नागरिक।
नेपाली भएको नाताले मैले मेरो देशमा के चलिरहेको छ भन्ने मलाई नलेज हुन पाउनुपर्छ, मैले थाहा पाउनुपर्छ। त्यो हिसाबले म चाहिँ त्यहाँनिर गएको हो है।
हो,
म चाहिँ कुनैलाई सपोर्ट आन्दोलन त्यो एन त्यान जे होस् जे भए पनि मेरो एउटा हामी जस्तै सबैको इन्भल्भमेन्टले चाहिँ अब मास धेरै देखायो होला, त्यहाँ देखायो पनि।
कुनै पार्टी सार्टी हो।
म चाहिँ एउटा नेपाली भएको नाताले म चाहिँ के भएको छ त हाम्रो देशमा, के हुँदैछ, देश कता जान्छ त, के अपडेट त हुनु पर्यो नि त जनता भइसकेपछि।
भन्ने हिसाबले पर्यो।
त्यो हिसाबले चाहिँ हामी त्यसरी म चाहिँ प्रेजेन्ट भएको हो त्यहाँनिर। अब त्यो हुँदै गर्दा गोली लागेर एकजना त्यहाँ सरलाई चाहिँ बाइकमा सिचुएसन कति वर्स्ट थियो, अनि बानेश्वर चोकमा हुँदै गर्दा हामी अनि त्यसपछि ल अब चाहिँ जाउँ त घरतिर जानुपर्छ है भन्ने तरिकाले हामी चाहिँ अब बाहिरमा, भाइ चाहिँ भर्खर अब उता सल्यानदेखि आएको होइन, भाइलाई त खासै आइडिया हुँदैन यहाँ आन्दोलन के हो कसो हो होइन, कसरी क्लेभर हुने भन्ने कुरा।
हो।
त्यो भएर चोकमा थियौँ अनि हल्ला आयो उताबाट, ए भागो भागो के के भन्ने हल्ला आयो, सबै भिड दौडिँदै आयो। दौडिँदै गर्दा मेरो फोनको साइड बटन क्यामेरा हो है, अरू फोन लाइक अब क्यामेरा खोजिरहनु पर्ने जस्तो भयो त म त त्यस्तो सिचुएसनमा क्यामेरा खोजेर बस्छु कि भाग्छु? भाग्दिनँ नि, भाग्छु नि त अफकोर्स, क्यामेरा खोज्दिनँ नि त मैले।
भाग्छ भाग्छ। कति
अनि त्यो सिचुएसन कसरी आयो भन्दा साइड बटन क्यामेरा ठ्याक्क अन गर्यो, यस्तो गर्यो, त्यो भएर क्याप्चर गर्न भ्याएको। अनि मैले मसँग गएको भाइलाई, मैले त भाइलाई उहाँको प्यारेन्ट्सको अनुमति बिनै लगेर गएको छु नि त, भोलि भाइलाई तलमाथि केही भयो भने ल म त बाँचेर भागौँ ल होइन, अथवा केही होला होइन।
सँगै लगेको छ। हो,
अनि भाइलाई तलमाथि केही हुँदा त म त अनि एउटा तैँले लगेर गएको भन्ने लाइक एउटा हुन्छ नि, जे भए पनि जसो भए पनि हुन्छ नि त हरेक कुरा एउटा होइन।
जिम्मेवारी। हुन्छ हुन्छ।
अब त्यो भएर चाहिँ मैले भाइलाई स्पेसल्ली मेरो भाइलाई भनेको हिमराज केसी भन्ने भाइ सल्यानको सँगै यस साइड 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 वाइज थियौँ हामी।
सँगै हुनुहुन्थ्यो? अगाडि पछाडि हुनुहुन्थ्यो?
भाइलाई मैले सिचुएसन एकदम खराब छ, यस्तो सिचुएसन आइसकेको छ कि ल अब लागे लाग्छ मरे मर्छु, म चाहिँ अब हिँड्दिनँ भनेर म चाहिँ कुनै बेला नकुदेर बिस्तारै हिँडी पनि राखेको छु कि गर्नु के त, सकिँदैन हिँड्नलाई, भाग्न सकिँदैन, त्यस्तो सिचुएसन आइसक्यो।
अब भाग्न सकिँदैन।
अनि मैले भाइलाई भाग्दैछु म, पछाडि ग्रुप पनि भागिरहेछ, त्यहाँनिर मलाई धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, के भन्नुभएको छ भने चाहिँ दाइ तपाईँ त भाग्नमा त फर्स्ट आउनुभएको छ त, तपाईँभन्दा अगाडि कोही छैन अरे। बाबा क्यामेरा यता छ त अगाडिको मान्छे कसरी देखिन्छ, मान्छे त माइती घरसम्म भागेछ नि, मानिसहरू चढेर भाग्दै मान्छे त माइती घरसम्म दौडिरहेछ नि, यता क्यामेरा हुन्छ देखिन्छ देखिँदैन नि।
अगाडि पनि छ पछाडि पनि छ नि।
यस अफकोर्स त्यही हो कि। अनि त्यसपछि ठ्याक्क लाएर मैले भाइलाई, भाइ दायाँ बायाँ घुमेर भाग गोली लाग्दैन, त्यसको तात्पर्य पनि छ त नि, छ नि छैन र।
अर्थ छ।
अब कुनै लाई अथवा त्यहाँ त्यस्तो नहोला, त्यहाँको इक्जाम्पल छोडिदिउँ, कुनै ठाउँमा हामीले स्पेसिफिकल्ली टार्गेट गर्यो भने हामीले बडी मुभमेन्ट गर्यो भने त टार्गेट त यताउता मिस भयो नि त हो।
छलिन्छ होइन, छलिन्छ।
यस यस त्यो हिसाबले मैले भाइलाई मात्रै भनेको हो, तर त्यहाँनिर चाहिँ अब होइन, अब त्यसलाई ट्रोल पनि बनाइयो। सिचुएसन मेरो के थियो त्यति बेला, मैले के भोगिरहेको थिएँ मलाई थाहा छ नि त्यो त होइन। भाग्दै गर्दा कुन भने नि मैले भाग्न नसकेर अब ठिक छ भइ सकिँदैन अब म हिँड्छु बरु भनेर बिस्तारै पनि हिँडेको सिचुएसनहरू आएको थियो त्यति बेला मलाई।
क्याप्चर भयो। त्यो हिसाबमा त्यो सिरियस मोमेन्टमै क्याप्चर गरेको हो नि त।
हजुर त्यही सिरियस मोमेन्टमा।
त्यो हेर्दा चाहिँ पछि हेर्दा चाहिँ ट्रोल जस्तो मान्छेहरूलाई होइन, रमाइलो जस्तो फन जस्तो भएछ कि त्यो बेलामा चाहिँ।
या हजुर
त्यो त सिरियस एउटा के भन्छ त्यो राम्रो सुझाव पनि हो नि त होइन।
हजुर
तपाईँलाई चाहिँ आफै घरबाट कतैबाट कसैले भन्नुभएको थियो कि यस्तो अर्थ उपदेश हो नि त यो त होइन, कोही ठुलो अग्रजहरूले सिकाएर यस्तो कुराहरू सिकिन्छ, कहीँबाट सिक्नु भएको हो कि याद छ त्यस्तो?
हजुर। मैले त्यो मेरो कमन नलेजले दिएको, मलाई कसैले पनि सिकाएन, कमन नलेज अफकोर्स। अब साइन्स पढ्यो प्लस टूमा, ब्याचलर बी फार्मेसी पढ्यो बेङ्गलोर गएर, लाइक त्यो कुराबाट थाहा नहोला, तर अब कमन नलेज भन्ने कुरा पनि त एउटा हुन्छ नि त, पढेरै नलेज आउने भन्ने पनि हुँदैन, कति कुरा त भोगाइबाट अथवा थाहा जसलाई पनि थाहा हुन्छ त यो कुरा त। मैले त्यो अवस्थामा त्यो कुराले मात्रै त्यो भनेको मलाई कतैबाट सिकाइएन। तर मलाई चाहिँ यहाँ कमेन्टमा ए त पहिलाको माओवादी थिइस् होला, त्यो भएर थाहा भयो तँलाई भनेर कमेन्टहरू पनि आए। अब सबै हेर्न भ्याइँदैन पनि है।
व्यापक थियो,
अब त्यो थियो उहाँको भनाइ पनि। अब एक हिसाबले कमेन्ट गर्ने मान्छेलाई त पाइयो त गर्न, होइन, जे पनि गर्न पाइयो, उहाँको इच्छा हो, गर्न पाउनुभयो गर्नुभयो।
पाइयो त्यतिखेर, सबैले गर्न पायो।
हजुर
घरमै बसेर कमेन्टहरू मैले पनि पढेको थिएँ।
हजुर
कतिजनाले चाहिँ के भन्दा रोइरहेको थियो यो देखेर मलाई रुँदै हाँस्दैछु रे के। त्यो मोमेन्टमा त्यो मोमेन्ट बन्यो नि त।
हजुर
अब त्यो बन्छ भनेर गरेको पनि होइन नि त तपाईँले होइन।
हजुर
त्यो दौडिँदा दौडिँदा अन the spot तपाईँले क्याच गर्नुभयो, घरमा गएर पोस्ट गर्दाखेरि त्यही माहौललाई क्याच गरेपछि सबैजना ओहो कस्तो राम्रो कुरा, कतिजनाले त उहाँले जानेको कुरा पो सेयर गरेर अब त किन ट्रोल बनाइरहेको भन्ने कतिजनाको सुझाव पनि देखिन्थ्यो होइन।
हो हजुर।
मैले सबै पढेको थियो कि भाइ चाहिँ पब्जी प्लेयर पनि छ भन्नेतिर भनिरहेको थियो होइन। त्यो जानेकोहरू चाहिँ। अनि त्यो दौडिरहँदा चाहिँ होइन तपाईँले त्यहाँ हिँडिराख्दा चाहिँ कस्तो महसुस भएको थियो? एउटा गर्व फिल भएको थियो कि डर दुइटै प्लस भएको थियो कि
अब यस्तो थियो, गर्व हुने त चान्सै छैन है।
त्यहाँनिर होइन त्यो मोमेन्ट,
के कुरामा त्यहाँ गर्व हुनु, देशको अवस्था त्यस्तो छ, बन्दै गरेका, अब जे भए पनि एउटा वाइडली होइन समग्रमा लिनु पर्दा त त्यहाँनिर गर्व गर्ने कुरा त आउँदै आउँदैन मनमा। त्यहाँ त्यो बेलामा मलाई चाहिँ जस्ट कसरी यो सिचुएसनबाट कसरी इजी ल्यान्डिङ गर्ने, कसरी सेफ ल्यान्डिङ हुने त होइन, त्यो मात्रै थियो मलाई चाहिँ त्यति बेला।
त्यो बेलामा होइन? ए त्यो मोमेन्टमा चाहिँ डर थियो, सबैलाई त्रासै थियो होइन।
हजुर एकदम अफकोर्स।
अब ठिक छ। तपाईँ अब यो कुरा त भयो त हाम्रो प्रसङ्गमा अनुभव तपाईँको सबै सुनाउनु भयो होइन।
हजुर
ठ्याक्कै त्यो बेलामा तपाईँलाई अहिले पनि दृश्य एकदम सम्झिँदा झसङ्ग हुने कुन दृश्यले चाहिँ गाह्रो बनायो भन्नाले त्यो मोमेन्टमा तपाईँ त्यहाँ आन्दोलनमा भइरहँदा
त्यो मोमेन्टमा मलाई त्यो एकजना सरको छातीमा गोली लागेको प्वाल नै थियो, त्यसले चाहिँ मलाई प्वाल नै ठ्याक्कै प्वाल नै थियो, सानो प्वाल नै थियो, यहाँनिर यो साइडमा थियो, राइट साइडमा है।
पुवालै देख्नु भएको थियो?
अब त्यो दृश्यले चाहिँ ओहो किन भयो त यस्तो, के कारण थियो त, के भइराखेको छ त, किन हो त यो भनेर त्यति बेला चाहिँ म झसङ्ग भएको थिएँ। नर्मल्ली गइरहेको कुरा होइन, नर्मल्ली सबै आन्दोलन रोकिराखेको हो नि त सरकार पक्षले त, जसरी पनि आन्दोलनलाई त मत्थर पारिहाल्थ्यो नि त्यति बेला। अनि त्यो हुँदै गर्दा ओहो त्यो कुराले चाहिँ मलाई एकदम होइन अचम्मै लाइक मलाई सोच्न बाध्य नै बनाएको थियो त्यति बेला,
किनकि आँखा अगाडि नै देख्नु भएको थियो नि त होइन दृश्य त, त्यो भयङ्करै थियो त्यो बेलाको, हामीले सम्झिँदा नि अहिले होइन कुनै बेला गाह्रै थियो।
आँखा अगाडि। हजुर हजुर
तर पनि तपाईँको त्यो भाइरल भिडियोले चाहिँ अब त्यो बेलामा हँसाउनलाई बनाएको होइन, तर सबैलाई रमाइलो चाहिँ भयो।
हो, हँसाउनलाई बनाएको भए त मैले त्यो भिडियो हाल्ने पनि थिएन, किनकि सिचुएसन त्यस्तो थियो, मैले हँसाउनलाई त्यो भिडियो हाल्ने भन्ने कुरा हुँदै हुँदैन नि।
हाल्ने थिएन त्यो मोमेन्टमा, त्यो मोमेन्टमा होइन त
यस अफकोर्स त्यो दिनको त मैले म्याक्सिमम क्लिपहरू कति राखेको छु, कति कति राखेको छु, दौडेको मात्रै नभएर अरू पनि राखेको छु, धेरै नै राखेको छु क्या।
दौडेकै थियो।
त्यो मध्ये त्यो चाहिँ त्यस्तो हुन पुगेको हो, त्यो कुनै इन्टेन्सनल्ली यो यस्तो होला भनेर राखिएको भिडियो होइन।
यस्तो हो,
या अफकोर्स मेन कुरा भनेको क्यामेरा इजी, क्यामेरा बटन भएर क्लिक गर्दामा यसरी आउने भएर मात्रै त्यो भिडियो बनेको होइन भने त्यो मोमेन्ट क्याप्चर हुने थिएन।
सेम हुँदैन थियो। त्यहाँदेखि चाहिँ तपाईँको एकदम त्यो हरेकको मोबाइलमा पुग्यो कि हामी पनि घरमा बसेर जस घरमा थियौँ नि स्क्रोल गर्थ्यौँ सबै, त्यो त्यतिखेर सबैजना शोकमा थियो होइन, त्रासमा थियो, अब भोलि के हुन्छ, देशको अवस्था के हुन्छ सोच्दा सोच्दा सबै मान्छेहरू चाहिँ मानसिक रूपमा शारीरिक रूपमै त्यो बिरामी जस्तै भइरहेको थियो कि।
हजुर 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 एकदम
अब त्यो भिडियोहरूले पनि थोरै क्या राहत मिल्ने रहेछ क्या मान्छेहरूलाई।
हजुर
त्यो भन्दा त्यो भिडियोले म रुँदै थिएँ यो देखेर मलाई हाँस उठ्यो भन्नुहुन्छ क्या, म हाँस्दै रुँदैछु भने त्यो एउटा राम्रो हो नि मिश्रण होइन।
हजुर
अब सबैजना टेन्सनमै थियो नि त त्यो बेलामा।
हजुर
समग्रमा तपाईँको अनुभव त्यो बेलाको सबै कुरा सेयर गर्नुभयो। अब प्रसङ्ग थोरै मोडौँ, हामी अघि एकदमै गम्भीर कुरामै थियौँ होइन।
हजुर। म एउटा कुरा यसमा जोड दिन्छु अझै।
जोड्नुहोस् जोड्नुहोस्।
म सित्तीमित्ती मेरो मन अलिकति थोरै सानो कुराले छुँदैन है, तर त्यो दिन त्यो घटना भइसकेपछि त्यो दिन मेरो मात्र होइन, 2 करोड कति 92 लाख भन्ने काउन्ट भएको थियो नेपाली। अब अहिले कति पुग्यो, 3 करोड 5 लाख अथवा 3 करोड 10 लाख के पुग्यो अहिले।
नेपाली।
तर जति नेपालीको जति मान्छे नेपाली बुझ्ने यो सिचुएसन थाहा पाउने विश्वभरि कति हुनुहुन्छ नि, उहाँहरूको मोबाइलमा जतिको पनि भिडियो जान्थ्यो नि, my God, उहाँहरू म जस्तै महसुस गर्नुभएको थियो होला। सधैँ जसो 12 बजी सुत्ने मान्छे त्यो दिनमा कति पनि नसुतेर फेरि बिहान 7 बजी फार्मेसी खोल्न गएको छु। मलाई त्यो दृश्यले आँखै अगाडि आउने त्यो ब्लिडिङ भइरहेको, my God, त्यस्तो सोच्दा दिमागमा किन भयो, के भयो, कसरी भयो यो देश, बिचारो बच्चाहरू, सानो भाइ बहिनीहरू 11 12 लाइक कति उहाँहरू एउटाको दृश्य नि ठ्याक्क टाउकोमा त्यो के भयो यसरी जुन, my God, त्यो अनि त्यो दृश्यले हुन्छ नि कस्तो कस्तो दिमागमा एउटा कस्तो मानसिक प्रेसर भएको जस्तो, यस ठ्याक्कै बिरामी।
कसरी भयो? अँ, झुन्डिरहेको है। त्यो हेर्न नसक्ने थियो कि हुन्छ नि, कति बिरामी जस्तो भइसक्यो मेन्टली के सबैजना।
अनि त्यो भन्दै गर्दा मलाई कतिजनाले ल म स्याड स्याड भिडियो हेर्दै थिएँ, भाइको यस्तो भिडियो आयो, यसमा चाहिँ थोरै अलिकति के भयो के भन्दै हुनुहुन्थ्यो।
थोरै राहत मिल्यो होला।
कतिजनाले चाहिँ तँलाई आन्दोलन भइरहेछ, मान्छे मरेर तँलाई यस्तो भिडियो हाल्ने, ज्यान गुमाउनु भयो देशमा परिवर्तनको लागि, के को लागि थियो, प्रत्यक्ष कार्यकारी लाइक भनेर। त्यो नै अब के छ, चुनावै नहुने जस्तो कुरा नै गर्छन् हाम्रा ठुला दलहरू, सरहरूले होइन गर्नुहुन्छ।
हजुर।
के हो देशको अवस्था, जे भयो नि जस्तो भयो नि, देशको अवस्था परिवर्तन राजनीतिले गर्ने हो। तपाईँ एमबिबिएसै पढ्नुहोस्, तपाईँ डक्टरै लाइक तपाईँ पाइलटै हुनुहोस्, तपाईँको हेलिकप्टरै होस् प्लेनै होस्, देशको राजनीतिक अवस्था ठिक भएन भने केही पनि हुँदैन।
भएन देश
त्यो भएर मलाई त्यो भिडियो हाल्दै गर्दा नेगेटिभ कमेन्ट्स पनि आए है।
आउँछ आलोचना।
मलाई चाहिँ अब तैँले यस्तो भिडियो हाल्ने, मान्छेले यस्तो यत्रो परिवर्तन के सोचेर परिवर्तन गर्नलाई गरेको आन्दोलनले त सफलता नपाएको नपाएको जस्तो कता कता सुनिन्छ, देखिन्छ। अब प्रत्यक्ष कार्यकारी नै नहुने भन्छन् कार्यकारी भनेपछि मैले त्यो भिडियो हालेर के, त्यो एउटा भिडियो हालेर मैले ठुलो गल्ती गरेँ त, यो गल्ती भन्दा त्यो गल्ती ठुलो हो त।
हो
यत्रो देशको अवस्था परिवर्तन गर्नलाई गरिएको आन्दोलनले एउटा पूर्णता पाउन सक्दैन कि भन्ने शङ्का आशंकाहरू अहिले उब्जिरहेका छन्।
हो थियो थियो होइन। छ।
मैले त्यो भिडियो हालेर त्यति धेरै गलत गरेँ। कतिजनाले मलाई त मर्नु पर्थ्यो किन बाँचिस्, म मरेर
ए त्यस्तो नि मरेर चाहिँ
सकेसम्म देशको परिवर्तन कसैको ज्यान नगुमाएरै सबैजनाले परिवर्तन देख्न पाउनुपर्छ, त्यस्तो टाइपको आन्दोलन सकेसम्म ज्यान कसैले पनि गुमाउने होइन नि, किन गुमाउने ज्यान?
लिएर।
ज्यान गुमाउने होइन नि त। अब अपरझड त्यस्तो केही पर्यो, अब त्यस्तै भएर त्यो दिन त्यो घटना भयो नि, मलाई पनि त अब गोल लाइक त्यस्तो केही भएको भए म पनि हुन्थेन होइन। त्यो भएर चाहिँ मैले त्यो भिडियो जानेर बनाएको होइन है। मैले त अब म मेरो हरेक कुरा आजभोलि नै हेर्नुहुन्छ होला, म दिनमै 30-40 20-30 भिडियो अपलोड गर्छु।
हरेक मोमेन्टलाई
अनि मलाई कमेन्ट आउँछ, दाइले स्ट्याटस पोस्ट भिडियो हाल्नमा त धरानको मेयर हर्क साम्पाङजीलाई पनि जित्नुभयो भन्ने आउँछ क्या।
ए कम्पेयर गर्नुभएछ।
त्यो जित्नलाई गरिएको होइन, आफ्नो प्यासन हुन्छ, एउटा हरेक कुरा हुन्छ, सोख हुन्छ है, त्यही त।
आफ्नो आफ्नो सोख हुन्छ कि कतिले भन्
र मैले त्यो भिडियो हालेर केही गल्ती गरेको छैन, मलाई दोष नदिनु मेरा दर्शकहरू, नेपाली सारा जनताहरूले है।
केही छैन गर्दा।
मेरो यत्रो देशमा यस्तो कुरा नहुनुपर्ने कुरा हुँदै गर्दाको अगाडि त्यो मेरो भिडियो केही पनि होइन, केही पनि होइन,
के त्यो भिडियोले केही नराम्रो केही गरेकै छैन।
नराम्रो केही भनेकै छैन मैले।
तपाईँले त प्रत्यक्ष त्यहाँको बात के हुन्छ नि त्यो अवस्थालाई चाहिँ देखाउनु भएको थियो कि कतिले भने त किन डराएको भाइ भनेर तपाईँले त्यसमा कमेन्ट रिप्लाई पनि देखाएको थियो कि म मरेर देश परिवर्तन हुने हो र होइन।
हजुर, अफकोर्स। किन डराएको भाइ, किन, कस्तो प्रश्न हो यो, किन सोध्ने, किन डराएको भाइ, त्यो मान्छे कहाँ छ किन डराएको भाइ भन्ने? भाइ तिमी त्यो दिन आन्दोलनमा गयौ, तिमी घरमा गएर कमेन्ट गर्दैछौ क्या, तिमी छैनौ के? किन डराएको, किन डराउँछन् मान्छे, किन डराउँछन् मान्छे?
त्यही त।
क्वेसन एन्सर तिमीसँगै छ त्यसको, मैले भन्नुपर्ने जरुरतै छैन त्यसको एन्सर।
त्यस्तोहरू आउने रहेछ कि होइन।
आउँछ, अफकोर्स आउँछ नि, किन नआउनु। अहिले पनि मलाई कति लाइक हुन्छ है, ठिक छ, हुन्छ, कुनै पनि कुराको पोजिटिभ नेगेटिभ पक्ष हुन्छ नै, त्यसलाई हामीले सहर्ष स्वीकार गरेर अगाडि बढ्नुपर्छ।
आलोचना सबैको हुन्छ, स्वीकार। हरेक क्षेत्रमा हरेक उसमा आउँछ त्यो आलोचना, दुइटै लिएर सहन सक्यो भने केही होइन होइन।
हजुर आउँछ, हजुर एकदम एकदम,
झन् तपाईँ त सोसियल मिडियामा के अरे सोसियल मिडियातिर होइन एकदम एक्टिभ हुनुहुन्छ नि त।
हजुर
त्यो भएपछि झन् त्यो व्यक्तिहरूले चाहिँ धेरै कमेन्टहरू हुन्छ नि त, आलोचना पनि माया पनि होइन, सबैलाई चाहिँ सँगै समेटेर लानुपर्ने हुन्छ कि।
हजुर हजुर।
प्रसङ्ग चाहिँ थोरै मोडौँ होइन, तपाईँले पेसाले चाहिँ फार्मासिस्ट हुनुहुन्छ अनि तपाईँको फार्मेसी पनि देखिरहेको हुन्छ, हामीले टिकटकबाटै देखेको हौँ होइन। अनि त्यो साथै तपाईँ चाहिँ एकदमै सोसियल मिडिया टिकटकतिर एकदमै एक्टिभ देखिन्छ होइन, त्यत्तिकै भिडियो बनाइराख्नु भएको छ, त्यस्तै घुमेको पनि देखिन्छ क्या। खास के त्यसको बारेमा थोरै भन्न सक्नुहुन्छ?
अब यस्तो हो, घुम्ने मेरो प्यासन हो है, एकदम मेरो प्यासन चाहिँ त्यही हो घुम्नलाई होइन। अब मेरो फार्मेसी भनेको लाइक अब मैले फार्मेसी पढिसकेपछि एउटा आफ्नो फिल्डमा त बस्नु पऱ्यो नि त, त्योभन्दा बाहिर जानु भएन नि त, मैले पढेको कुरा बिर्सिनु भएन नि त, त्यो पढेको कुरा नबिर्सियोस् भनेर मैले एउटा आफ्नो त्यो मेन्टेन भइरहोस् भनेर फार्मेसी खोलेर पनि राखिरहेको छु। घुम्न चाहिँ म म्याक्सिमम् चाहिँ घुम्छु नै म, घुम्न पनि एकदम मनपर्छ मलाई। अब फार्मेसीमा पनि 1-2 घन्टा दिउँसो लाइक त्यस्तै म घुमेर आइहुन्छु, बाँकी बिहान बेलुका चाहिँ फार्मेसीमै हुन्छु म।
ए, त्यो पनि सेवाकै क्षेत्र त हो नि होइन, कसैलाई सेवा गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
शिक्षा भयो होइन, यो डक्टर औषधि पसलहरू पनि भनेपछि तपाईँ त्यो काम सँगसँगै आफ्नो प्यासनलाई पनि सँगै होइन अगाडि बढाएर त्यो त चाहिन्छ।
हजुर हजुर।
टिकटक पनि दिनमा कतिवटा हाल्नुहुन्छ सोधिहालेँ?
दिनमा यस्तो छ, अब एकपटक गनेको मैले होइन 82 कति पुगेको रहेछ मैले गन्दा है एक दिनमै।
एक दिनमै? आमामा रेकर्ड तोड्नु भयो क्या,
त्यही त। अनि भन्छ त मलाई यो टिकटक सिकटक भिडियोमा त ओहो हर्क साम्पाङ सरलाई पनि जित्नुहुन्छ राउत फार्मेसी दाइले, र एउटा त्यो खरायो भाइ भन्ने हुनुहुँदो रहेछ एमआरबी ब्लकमा, एमआरबीको ब्लक, एमआरबी त्यहाँ सर हुनुहुन्छ, उहाँको ब्लकमा आइरहनुहुन्छ, उहाँले नि तुफान हाल्नुहुन्छ अरे है त्यो हुन्छ अरे।
हालिराख्नुहुन्छ
अनि मलाई त्यही भन्छ खरायो सरलाई र हाम्रो मेरो हर्क साम्पाङ सरलाई त तपाईँले जित्नुभयो स्ट्याटस हाल्नमा त भन्छन् है, लाइक कमेन्ट पार्ट अफ एउटा इन्टरटेनमेन्ट जस्तो गरेर उहाँहरूले भन्नुहुन्छ, त्यो ठिकै छ, ठिकै छ त्यो पनि।
फार्मेसी कमेन्टमा त्यो जोक के रमाइलोको लागि
लाइक मैले अनि एकपटकमा 72 भएको छ यो दसैँ अगाडि कहिले हो, अहिले चाहिँ अब के के छ त्यहाँनिर अब त्यो दिनमै।
दिनमा?
त्यसपछि अब भ्युज नगएको जति मैले डिलिट गरेँ, त्यो भएर अहिले घटेको होला, काउन्टिङमा छैन पनि होला। फेरि गन्दै गर्दा कोही गएर होइन गनौँ भन्दाखेरि पनि हुन्छ नि त, गनेर त भ्याउनुहुन्न उहाँहरूको, कि त जबै नहुनु पऱ्यो कि कामै नहुनु पऱ्यो मेरो गनेर बस्नलाई, होइन भने चाहिँ भ्याउनुहुन्न है।
ए कुन स्क्रोल गर्दै हेर्नु पऱ्यो कति कति भनेपछि म
स्क्रोल त्यो चान्स नै छैन त्यो होइन। अनि अर्को कुरा अस्ति लेटेस्ट यो दसैँ पछाडि अस्ति लाइक 1-2 हप्ता अगाडि मात्रै मैले 45 कि 46वटा चाहिँ राखेकै छु, त्योमा पनि 3 4 5 वटा डिलिट भएको होला, अहिले 40 जस्तो होला। अहिले चाहिँ एभरेजमा 30-35 30-35 गइरहेको हुन्थ्यो हिजोसम्म है। अनि यस अफकोर्स अहिले म कन्टेन्ट दिमागभरि हुन्छ, अनि गर्ने के हाल्नु परेन आफ्नो कन्टेन्ट, अनि अब दिनु परेन त्यहाँ आफ्नो कन्टेन्ट, अनि अब छैन अरू प्रगति केही, अब टिकटकतिर ल त्यस्तो पनि होइन कि लाइक त्यही एउटा राख्यो फेरि अब त यो बनाउँ है, अब त यो बनाउँ है, ल है यो पनि भन्नुपर्छ, आइरहेको हुन्छ होइन।
दिनमा पुर्या छ होइन? हो त आयो। ए
अनि भनेपछि अब त्यो भएर चाहिँ अब त्यो हुन्छ। हिजोसम्म मात्रै पनि 30-35वटा जान्थ्यो। अब अनि मैले एउटा थोरै कन्सेप्ट चेन्ज गरेको छु, अब मैले धेरै नराखौँ कि, कन्टेन्ट त छ दिमागभरि कति छ कति, तर पनि नराखौँ अब धेरै भनेर आज चाहिँ अहिलेसम्म लाइक बिहानबाट अहिलेसम्म 10-12वटा जस्तो भयो कि बिहानबाट।
है
अब यहाँ नआएको भए हुन्थ्यो 25-30वटै पुगिसक्थ्यो होला अहिलेसम्म, फेरि यहाँ म पोडकास्टमा नआएको भए यहाँनिर होइन।
भनेपछि नि खाना खाना खाजा खानु टाइम छुट्याउनु हुन्छ कि हुन्न? त्यसो भए त
त्यसको लागि पनि 2 घन्टा जस्तो त्यो खाना खाने रेस्ट गर्ने यताउता हुन्छ।
खाजा
बाँकी चाहिँ अब
पसलमा बस्दै गर्दा
पसलमा बस्दै गर्दा फार्मेसीमा बस्दै गर्दा चाहिँ अब मैले त्यो गरिरहेको हुन्छु। अनि बाहिर 1-2 घन्टा पनि टाइम दिइरहेको हुन्छु। अब चाहिँ अब आजदेखि चाहिँ अब एउटा स्ट्राटेजी चेन्ज भएको छ मेरो, अब धेरै अपलोड नगर्ने, दिनमा धेरैमा 10वटा, त्यो पनि धेरै नै हो फेरि, किनभने अरू कोही कोहीले 3 दिनमा एउटा राख्छ होइन।
कम हाल्ने।
म चाहिँ अब अरू गर्नलाई कामै छैन, के गर्नु त, भिडियो हाल्यो बस्यो।
हामी त्यस्तो पनि गर्छौँ, पसलमा त भ्याइन्छ नि होइन, कस्टमर नआउने बेलामा भ्याउँछ।
या अफकोर्स यस
मलाई नै आँट मिल्यो, म भिडियो हाल्नु नि एकदम अप्ठ्यारो माने, एक दिनमा दुई दिन ला मान्छेले बोर मान्यो होला फिल हुन्छ क्या, कति हालेको सोध्छ होला जस्तो लाग्थ्यो नि त। तर तपाईँहरू जस्तो कन्टेन्ट क्रिएटरहरूले हालिराख्दा त त्यस्तो फिल हुन्न भनेपछि मलाई पनि जाँगर चाहिँ चल्यो।
हजुर।
अब 3-4 दिनमा एउटा हाल्ने क्या हामी चाहिँ।
ओके, ठ्याक्क बिहान अप टु 9 अनि बेलुका चाहिँ 4 to 7, त्यो राख्दा चाहिँ अलिकति हुन्छ कि जस्तो मलाई लागेको कुरा हो। फेरि यहाँनिर होइन कोही आएर ए तेरो टिकटक रहेछ, तैँले ए तैँ तेरो एप्लिकेसन हो र भनेर फेरि नेगेटिभ कमेन्ट गर्न खोज्नुहुन्छ।
गर्ने
प्लिज त्यस्तो होइन, मेरो
होइन, आफ्नो आफ्नो हो। मनलाई पनि 12 बजे 1 बजे नै हाल्दा भयो आफ्नो चाहिँ
भयो, त्यो त भयो त अनि अब त्यो त अब मैले आफ्नो एउटा बुझाइ मात्रै भनिदिएको, गलत पनि हुनसक्छ नि त मेरो बुझाइ त, होइन र?
रहर लागेको छ। हो, भनेपछि तपाईँ दिनभरि होल्ड गर्नुहुन्छ कि टाइमिङ कुन? दिउँसोतिर त होल्ड गर्नु होल्ड गर्नुहुन्न।
म चाहिँ गर्दिनँ, फेरि। अब मैले चाहिँ अब धेरै हाल्नुपर्ने हुन्छ, होल्ड गरेर कति बेला हाल्ने त
अब बिहान एकचोटि एक घन्टामा 10वटा हाल्नु भएन।
भएन, त्यो भएर चाहिँ म चाहिँ होल्ड गर्दिनँ। तर अब चाहिँ स्ट्राटेजी चेन्ज छ, मैले त्यस्तो धेरै राख्दिनँ।
म्याक्स ठिक छ। त्यसो म्याक्सिमम् आउने कमेन्ट के छ तपाईँको? त्यहाँ पसलमा बसिराख्नुहुन्छ, अब मैले पनि प्रायः पढिरहेको हुन्छ, तपाईँको कमेन्ट देखिरहेको हुन्छ, त्यो
म्याक्सिमम् त अब रावत फार्मेसीको ठुलो डेटोल बिकेको छैन।
पछाडिबाट देखिन्छ होला होइन?
रावत फार्मेसीको ठुलो डेटोल बिकेन, कमेन्टै त्यही आउँछ है।
रमाइलो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
रमाइलो त अब एक हिसाबले लाग्छ पनि, अर्को हिसाबले लाग्दैन पनि। अब बिकेन भनेर भन्दै गर्दा कसैले रमाइलो कसरी लाग्नु, अब नरमाइलो पनि कसरी लाग्नु, यस्तै हो।
भन्दैन, त्यो त नेगेटिभ भयो होइन? तपाईँको चासो दिएको छ, पछाडि देखाएको छ
त्यो भनेको यस्तै हो। त्यसलाई चाहिँ मिलाएर जसरी रमाइलोतिर लिए रमाइलै हुन्छ, नरमाइलो लिए नरमाइलै हुन्छ। म चाहिँ फनकै तरिकाले लिन्छु त्यसरी चाहिँ है। म त्यो कुराले चाहिँ ए मेरो डेटोलै बिकेन ल अब मेरो बिहे हुन्न है ए भनेर म चाहिँ त्यो लाइक हुन्छ नि डिप्रेसनतिर चाहिँ म जाँदिनँ है, म चाहिँ चिल हो फेरि
तर फन कमेन्ट नै धेरै आउँछ, जोकहरू।
एकदम एकदम एकदम।
तपाईँले रिप्लाई पनि दिइरहेको हुन्छ, कस्तो कस्तो कमेन्टलाई पनि ह्यान्डल गरेर हुन्छ होइन? क्रिटिक त्यो आलोचना टाइपको त्यो कमेन्टहरू हुन्छ नि, तपाईँले दिनु त रिसाएकै दियो, तपाईँको फेसै त्यस्तो हो कि एक्सप्रेसन त्यस्तो हो कि होइन?
हजुर हजुर
त्यस्तो सिरियसमा पनि तपाईँलाई त्यो हाँस उठ्ने के, तपाईँले बोलिरहेको हाँस उठ्ने भनेर उडाउने टाइपले होइन कि रमाइलो के हुन्छ नि, फन आउने के तपाईँको त्यो हेर्दाखेरि चाहिँ। त्यो हेरिरहेको त्यो रिसाएकै देख्दै देख्दा रिसाएको म कहिले यस्तो अब्जर्भ गर्छु, रिसाउनु भएको हो कि कसैले कमेन्ट कस्तो गर्छ नि त, रिसाएकै देख्दिनँ क्या त्यहाँनिर।
हजुर। यस्तो मैले त्यो आफूले आफूलाई सम्हालेको हो, आफूले आफूलाई कन्ट्रोल गरेको हो है। उल्टो सुल्टो तलमाथि दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै कुराहरू पचाउन सक्नुपर्छ, अनि मान्छे मान्छे बन्छ, होइन भने खल्ली बल्ली यस्तै हो भन्ने हुन्छ।
हुन त
त्यो भएर चाहिँ रिस किन उठ्दैन? झनक्कै रिस उठ्छ, अफकोर्स उठ्छ, त्यो सोसियल मिडियामा देखाउन मिलेन नि त, आफ्नो कुरा आफैसँग छ होइन।
उठ्छ है, मिल्दैन,
रिस उठेको बेला कतै गएर भित्ता हान्नेला होइन, अब त्यो भित्ता ए तैँले रिस उठाएको थिइस् मैले त भित्ता हानेको छु हेर भन्न नि मिलेन होइन।
देखाउन मिलेन हो।
अब कसरी हुन्छ त्यो आफूले अब।
तर हामीले हेर्दा चाहिँ अब यस्तो भाइरल भएपछि तपाईँको अनुहारमा चाहिँ त्यो रमाइलो खालको हुन्छ नि, उहाँले चाहिँ हँसाउनै हुन्छ है भन्ने खालको त्यो आउँदो रहेछ क्या मान्छेलाई चाहिँ।
हजुर हजुर हजुर। अर्को कुरा, अब म पनि एउटा सानो कुरा जोडिदिइहाल्छु।
हुन्छ।
समस्या सबैको हुन्छ, पीडा सबैको हुन्छ, तपाईँको पनि होला, मेरो पनि होला, सबैजनाको होला। समस्या छ भनेर गर्ने के त? सुसाइड गर्ने, मर्ने, पुलदेखि हाम फाल्ने, बागमती नदीमा बग्ने, घर जाँदै गर्दा नाइट गाडीमा बस्दा के गाडी त्यो गाडी कतै हुन्छ नि, कतै खाना खान रोकेको बेला गाडीको कतैबाट ठ्याक्क झ्यालबाट ढोकाबाट हाम फालिदिने, नो वे।
हाम फाल्नु।
कन्ट्रोल गर्न सक्नु पऱ्यो त, बाँच्नु पऱ्यो त। एकचोटि आएको जुनी हो, एकचोटि आएको जिन्दगी हो, मर्दिने सजिलै मर्दिने, मर्न कहिले पनि हुँदैन। सबै कुरा जस्तो सुकै ब्याड सिचुएसनलाई पनि हाँसेर त्यसलाई सामना गर्न सक्नुपर्छ, अनि मान्छे मान्छे बन्छ।
जित्नु।
होइन भने अलिकति मान्छेलाई यो समाजमा, यो एउटा वर्ल्डमा, विश्वमा बस्न चाहिँ बाँच्न अलिकति गाह्रै हुन्छ, समस्या हुन्छ। त्यसैले नेगेटिभ कुरा नि पचाउँ, पोजिटिभ कुरा त अब त्यसै पछि नै हाल्छ, त्यो भन्छु म। अब पीडा छैन, मेरो अनुहार देख्दा हाँसी मजाक भन्छन्, या हाँसी मजाक भन्छन्।
भित्र हो।
म त्यो टिकटक भिडियो बनाउँदै गर्दा 10 देखि 15 सेकेन्डको भिडियो मात्रै हाँसी मजाको भिडियो बनाइसकेको, अर्को भिडियो बनाउन 10 मिनट लाग्छ होला, त्यो 10 मिनटमा पुरै स्याड हो। अथवा मेरो त्यसपछि के म सधैँ हाँसेरै बस्नु त होइन नि, मेरो त आफ्नै केही होला, त्यसपछिको मेरो लाइफ छुट्टै छ नि।
24
REELs भन्छ क्या अरे, REELS हो, NREALS के हो त?
फरक छ होइन?
Reels are different thing होइन र?
हो, जज कसरी गर्ने भन्ने हो कि
त्यो भएर त्यो भनिएको। यस भन्छ नि, के भन्छ अरे त्यो एउटा don't जज दि के book by cover भन्छ नि, हो त्यस्तै हो त्यो भनेको है।
don't जज books by cover भन्छ। कभर झिलिमिली भइहाल्छ, भित्र पल्टाएर हेरेपछि थाहा हुन्छ होइन?
या यस अफकोर्स पीडा छ हजुर, धेरै पीडा छ, किन पीडा नहुनु?
हुन्छ।
मान्छे पीडाको पिक लेभलमा पुग्यो भने अनि यस्तैमा जाने हो क्या, हाँसी मजाक है रमाइलोमा जाने हो।
ए जस्तो सुकै पीडाले पनि तपाईँलाई छुन सक्दैन अब होइन?
या पीडा अब भोगिसक्यो त, अब पीडा भोगिसक्यो, पीडाको पिक लेभल लाइक त्यो हुन्छ नि मेरो उमेरमा है। फेरि लाइक अब हुन्छ नि कोहीले फेरि ए पीडा तँलाई त्यति पीडा भयो भन्नेवालाहरू पनि कमेन्ट गर्न आउनुहुन्छ फेरि यो सुनेपछि, मलाई थाहा छ।
हो।
तर पीडै छ भन्दैमा ए यसलाई त पीडा थियो सुसाइड गर्यो ठिक भएछ भन्नेतिर समाजलाई सन्देश दिने कि होइन, पीडा हुँदा पनि जेसुकै हुँदा पनि सहेर सहनशीलता क्षमतालाई राखेर अगाडि बढ्नुपर्छ भन्ने समाज दिने, के अरे मेसेज दिने हो। म चाहिँ त्यतातिर नगएर होइन, पीडा जेसुकै भए पनि हाँसेर खुलेर बाँचेर रमाउनुपर्छ भन्नेतिर मैले आफूलाई डाइभर्ट गरेको होइन।
किनकि सोच
होइन भने मैले पनि सुसाइड हानिदिइसकेको हुन्थ्यो होला नि, होइन र?
कति पीडा त भोग्यो होला लाइफमा होइन, कस्तो अवस्था आयो होला
कति ए के छ के छ अहिले नि राति यसो सोच्दै गर्दा टिकटक त फार्मेसीमै सक्यो बनाएर रुममा गएर त आफ्नै जिन्दगी छ नि, विरक्त त्यत्रो फ्ल्याट छ, एक्लै बस्नु परिरहेछ त्यहाँनिर छ, अनि हरेक कुरा आउँछन् है यस्तो उस्तो नभनौँ छोडिदिउँ, आफ्नो पीडा आफैसँग छन्, हुन्छ अफकोर्स छ,
होइन? एक्लै हो फेरि होइन? घर उता छोडेर काठमाडौँको त्यो आफ्नो पीडा हुन्छ, त्यो हुन्छ। तपाईँले जिउन सिक्नु भएर चाहिँ त्यो हो कि जिन्दगी होइन त?
हस्
जिउन सिक्नुपर्छ। सेगमेन्ट थोरै गरौँ त।
हुन्छ
यो तपाईँलाई कहिलेकाहीँ चाहिँ अब बोलिरहँदा नि होइन, बोलिरहँदा एउटै कुरा हुन त रमाइलो हुन्छ, अनुभव हो यो, दुःख सबै कुराहरू सेयरिङ हुन्छ, तर पनि सर्ट के थोरै तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
हजुर।
सोधे
लाइक अब म त यस्तो है, मलाई चिन्ने मान्छेले जिन्दगीभरि खुसी रहन्छ क्या, त्यो हुन्छ नि। मलाई थोरै एक दुई थोरै समयको जजमेन्टले मलाई कसैले इग्नोर गर्छ भने त्यो मान्छे पछि पछुताउँछ नै। मसँग हुने मान्छे चाहिँ त्योभन्दा ह्याप्पी मान्छे अरू जिन्दगीमा कोहीसँग नि हुन सक्दैन क्या। मलाई लागेको कुरा हो फेरि है यो चाहिँ, र हो पनि।
आफ्नो
कति मान्छेको एटिट्युड, ए कहाँ गइस् त, कोसँग घुमेर आइस्, कोसँग घुमेर, कोसँग मुभी हेरिस्। म चाहिँ यतिसम्म खुल्ला मान्छे हो कि मैले चाहिँ ठिक छ नि त, होला हो, गर्न पाइयो, आफ्नो खुसीको कुरा हो होइन। त्यतिसम्म एक्सेप्टेबल, त्यतिसम्म एक्सेप्ट गर्न सक्ने मान्छे हो। कुनै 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 पनि कुरालाई मैले कम्प्रोमाइज गर्न सक्छु, मैले त्यो म्याक्सिमम् लेभलको कुरासम्मलाई मैले मिलाएर राख्न सक्छु मैले, म चाहिँ त्यो हो मान्छे।
ठिक छ। तपाईँलाई बचपनको सबैभन्दा मनपर्ने कुनै पल छ सम्झना, बच्चा बेलाको
अब बच्चा बेलाको मन पर्ने कुरा त अब ठ्याक्कै त्यस्तो
एउटा यही भन्ने चाहिँ याद भएन?
केही पनि छैन, तर यादगार कुराहरू बचपनको चाहिँ छ। हामी 2056 तिर स्कुल जाँदै गर्दा, त्यति बेला एक दुई क्लास पढ्थ्यौँ होला,
56तिर
हामी स्कुल जाँदै गर्दा खोलाको बाटो हिँडेर जानु पर्थ्यो, कुनै कुनै बिच बाटोमा खोला पनि पर्थ्यो। त्यति बेला चप्पल हुन्थिएन, हवाई चप्पल भन्ने हुन्थ्यो, 25 रुपियाँ पर्थ्यो त्यो चप्पललाई।
गाउँमा है
त्यो चप्पल किन्नलाई दसैँ लाइक ए दसैँ आउँदैछ वा हो चप्पल किन्नुपर्छ।
कुर्नुपर्ने,
अनि त्यसपछि अर्को चाहिँ त्यही चप्पल नहुँदै गर्दा स्कुल जाँदै गर्दा खोलामा यति धेरै तिखो तिखो ढुङ्गाहरू हुन्थ्यो, त्यो ढुङ्गाहरूले बिजाएको अहिले पनि हो कि चसक्क भनेर त्यो पल चाहिँ दिमागमै छ कि अहिले पनि छ त्यो कुरा चाहिँ।
खुट्टामा त्यो ढुङ्गाले बिजाएको हुन्छ नि त है, कति दुख्यो होला है।
या अफकोर्स
अनि तपाईँलाई एकदमै मनपर्ने ठाउँ?
ठाउँ लाइक अब हामीले वर्ल्ड वाइड कुरा गरौँ कि हाम्रै नेपालको कुरा गरौँ कि, अब वर्ल्ड वाइड त मलाई त्यति पनि अब थाहा
होला नेपालको तपाईँको बस्ने ठाउँ, रुम, घर जहाँ पनि हुन्छ नि।
लाइक अब यस्तो हुँदो रहेछ, आफू जता बस्यो त्यतै ठिक लाग्दो रहेछ। म दसैँको बेला घर गएर एक हप्ता मात्रै बस्यो भने मलाई फेरि, मलाई मात्र होइन जो कोहीलाई पनि अब के हुन्छ, अब भावना छ अथवा फिलिङ्स छ भने चाहिँ त्यो मान्छेलाई, घर गइरहेको मान्छेलाई फेरि ओहो यो ठाउँ काठमाडौँ भन्ने कुरा बिर्सिसक्छ क्या, गाउँ नै रमाइलो लाग्न थाल्छ क्या।
अब जता बस्यो आफू त्यतै रमाइलो हुँदो रहेछ। तर अब सबै कुराहरू होइन हेर्ने हो, एउटा पिसफुल इन्भाइरोमेन्ट हेर्ने हो भने अब सहरभन्दा त अब भन्छ नि अब हेल्दी अलिकति धेरै लङ लाइफको लागि हो भने चाहिँ गाउँ नै ठिक हुन्छ।
आनन्दको हिसाबले अर्ग्यानिक
तर अब मान्छेले काठमाडौँलाई म काठमाडौँ घर बनाउँछु, बरु 20 वर्ष कम बाँच्छु मर्छु, गाउँमा 100 वर्ष बाँच्छु भने काठमाडौँको धुवा धुलोले म 80मै मर्छु भने पनि यहाँ काठमाडौँ आउने मान्छे तयार हुन्छन्, होइन फेरि हुन्छन्। किनभने मान्छेलाई चाहियो नि सुख सहयोग चाहियो, विलासिताको जिन्दगी चाहियो मान्छेलाई, होइन र?
हुन्छ, सुविधा हो।
त्यस्तो हुन्छ कुरा चाहिँ।
तपाईँको नजिकको साथी अथवा मनपर्ने व्यक्ति कोही हुनुहुन्छ?
अब मेरो मनपर्ने व्यक्ति साथी त मसँग सधैँ हिँड्ने यही अस्ति त्यो दायाँ बायाँ घुमेर बाघ गोल लाग्दैन भन्ने भाइ हुनुहुन्छ, साथीभाइ भनौँ न, नजिकको उहाँहरू हुनुहुन्छ।
नजिकको।
अनि खिमराज केसी भन्ने हुनुहुन्छ एकजना नजिकै मेरो एकदम टेरिटरी सन्तोष दाईहरू हुनुहुन्छ। लाइक अब दाई भनाइ मात्र हो, साथीभाइमै पर्छौँ हामी चाहिँ, एउटा रेन्ज दिनु पर्दाखेरि एभरेज वाइडमा राख्नु पर्दा। अनि राजीव भन्ने हुनुहुन्छ, मेरो आफ्नै भाइहरू पनि हुनुहुन्छ, उहाँहरू पनि एकदम मैले अब दाई भाइ यसो गरौँ न त भन्दै गर्दा उहाँहरूले चाहिँ नगरौँ है भनेर पछाडि हटिदिनुहुन्न, मलाई साथ दिनुहुन्छ उहाँहरूले चाहिँ।
ठिक छ, त्यतिको साथी राम्रो हुन्छ। तपाईँले पैसालाई कहिलेबाट चिन्न सक्नुभयो?
अब छोरो पढेर आइसकेपछि पनि त माग्नु भएन नि त, अनि त्यति बेला आफूले कमाएको पैसाले नपुग्ने हुँदै गर्दा मलाई महसुस भयो कि ए पैसाको त गाह्रै रहेछ, बाबा आमाले त्यसरी पुर्याउनु भएको रहेछ त। त्यति बेला पैसाको महत्त्व मलाई थाहा भयो।
अब यसमै अब एउटा सर्ट क्वेसनमा तर लास्ट, तपाईँको एक्सको लागि एउटा लाइन अथवा केही म्यासेज?
एक्स गर्लफ्रेन्ड त होला। अब यस्तो छ, एक्सको लागि जहाँ भयो भने तिमी खुसी रहनु, सुखी रहनु, स्टे चिल, स्टे कुल, समस्या पर्दा सम्झिनु, यी हातहरू तिम्रा सहयोगको लागि सधैँ पनि तिमीप्रति अर्पित भइरहनेछन्।
ओहो, सच्चा प्रेम। ल ठिक छ। अब यो अझै सर्ट छ, this or that होइन, कि यो कि त्यो। अब तपाईँको त्यसले चाहिँ तपाईँको पर्सनालिटी पनि देखाउँछ होइन। चिया कि कफी?
कफी,
मर्निङ कि नाइट?
नाइट,
यो नाइट पर्सन हुन्छ। टिकटक कि युट्युब?
टिकटक,
घरको खाना कि बाहिरको?
50-50,
दुईतिरै हो। गाउँ कि सहर?
60-40, 60 यता सहर, 40 गाउँतिरै पनि।
अब मन त गाउँै होला होइन।
अफकोर्स
ठिक छ। साथीहरूसँग चिल कि एक्लै आनन्द लाग्ने?
त्यो पनि चिल पनि हो, अब एक्लै पनि हो फेरि। अब yeah of course depend on mood,
मुड अनुसार हो क्या त? Alcohol कि juice?
of course juice,
Honest नै हो नि तपाईँ।
yeah 110%। म त्यसरी अब त्यो पनि गर्दिनँ, जुस मात्रै हो, जुसमा इनर्जी पनि हुन्छ।
ठिक छ। हेल्दी पनि, अब तपाईँ आफै पनि फार्मासिस्ट हुनुहुन्छ होइन।
या या
ठिक छ। कार्यक्रम अब अन्तिमतिर नै आइसक्यो होइन। तपाईँ मैले सुरुमै अब तपाईँलाई टेक्स्ट गर्दै तपाईँले पोजिटिभ रेस्पोन्स दिनुभयो। अब होइन, सोसियल मिडियामा यतिको एक्टिभ रहेर पनि त्यो चाहिँ राम्रो हो कि होइन। तपाईँले म्यासेज हेर्ने, रिक्वेस्ट म्यासेज कति इम्पोर्टेन्ट म्यासेज आइरहेको हुन्छ नि त होइन, हेर्नु कतिजनाले चाहिँ हेर्नुहुन्न नि त।
हजुर,
हुन त आफ्नो एटिट्युड त नभर्नु, आफ्नो आफ्नो व्यवहार आफ्नो आफ्नो बानी हुन्छ मान्छेको होइन, हेर्ने नहेर्ने। त त्यतिको चाहिँ राम्रो लाग्यो मलाई, एकदम फास्ट फरवर्ड होइन। अब त्यो चाहिँ मलाई पनि खुसी लाग्यो कि।
म चाहिँ एकदम फास्ट फरवर्ड हो। फास्ट फरवर्ड नभइदिनु 50 ट्विट अपलोड गर्छु मैले। म त एक एक सेकेन्डको पनि मैले कुराहरू नोट गरिरहेको हुन्छु क्या होइन। अब भने अँ ठिक छ, फास्ट फरवर्ड नै हो। मैले फेरि यस्तो पनि हजुरको ठ्याक्क अब त्यति बेलाको त्यो जुन त्यति बेलाको त्यो थियो नि मेरो, त्यति बेलाको त कति म्यासेज रिक्वेस्ट थियो त्यति बेला, कति हेर्न नै भ्याएको छैन मैले होइन। यो चाहिँ ठ्याक्कै आजभोलि रिक्वेस्ट 10, 15, 20वटा मात्रै हुन्छ नि माथि, अनि ठ्याक्क ओपन गर्दाखेरि म्याक्सिममको रियाक्ट हुन्छ। अनि हजुरले ठ्याक्क म्यासेज देखेपछि मैले अनि तपाईँको त्यस्तो नामसाम देखेपछि मैले बुझिहालेँ। अब नत्र यसलाई ढिलै गरौँ भन्न चाहेको भने अर्को शनिबार नै जान्थ्यो होला। गर्ने कुरा किन ढिला गर्ने, सकियो गऱ्यो, किन त्यो कुरा छ भनेर प्रेसर लिइरहने दिमागमा।
ढाङ्नु गरेपछि अन the spot आएको बेलामा मुड सही गर्नुभयो त्यसो। अब हाम्रो दर्शकहरू साथीहरूलाई पनि भनौँ, उहाँलाई चाहिँ तपाईँहरू टिकटकमा खोज्दा दायाँ बायाँ भनेर सर्च गर्नु बित्तिकै आउँछ होइन, तर उहाँ एक्चुअल अकाउन्ट चाहिँ रावत फार्मेसी होइन, त्यसरी सर्च गर्नु पनि पाउनुहुनेछ।
हजुर, रावत फार्मेसी।
उहाँको टिकटकबाट धेरै इन्टरटेन लिन सक्नुहुन्छ। मलाई पनि एकदमै रमाइलो लाग्छ उहाँको, मैले फलो पनि गरेको छु, तपाईँहरू फलो गर्नुहोला। र आइदिनु भयो, हामी धेरै गफहरू सेयरिङ गऱ्यौँ, निकै गम्भीर कुरा पनि गऱ्यौँ, सिरियस कुरा पनि गऱ्यौँ, रमाइलो कुरा पनि गऱ्यौँ। अनि thank you so much आइदिनु भयो। लास्टमा अब सानो केही भन्नु चाहनुहुन्छ भने भन्नु, नभए कार्यक्रम।
अब हामी सबै विश्वमा रहने मानव जातिहरू खुसी कसरी हुन सक्ने, खुसी नै बनौँ, दुखी नबनौँ।
हजुर।
दुखी बने पनि यस्तै मेरो इन्टरटेनिङ भिडियोहरू हेरौँ है, मेरो मात्रै होइन अरूको पनि छन्।
सबैजना।
खुसी भएर बाँचौँ, धेरै समय बाँचौँ, एकचोटि आएको जिन्दगी हो, एउटा सानो कुराले ब्याड डिसिजन नगरौँ, खुसी भएर बाँच्नु होला।
हस्, thank you so much.